तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रुसी सेनामा नेपालीहरू भर्ती भएको बारे अमेरिकाले समेत चासो राखेको पाइएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि नेपालले उक्त आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसंघमा मतदान गरेको थियो। दक्षिण एसियाका भारत, बंगलादेश र पाकिस्तान जस्ता मुलुकहरू मतदानमा सहभागी नभएको समयमा नेपालले राखेको धारणाको अमेरिका सहितका पश्चिमा देशहरूले स्वागत गरेका थिए। अहिले रुस युक्रेन युद्धमा रुस र युक्रेन दुवै देशका पक्षबाट नेपालीहरू लडिरहेका छन्। रुसको तर्फबाट युद्ध लडिरहेका कम्तीमा 7 जना नेपालीको ज्यान गइसकिएको छ। रुसी सेनामा नेपालीहरू भर्ना गराइएको विषयमा नेपाल सरकारले व्यक्त गरेको गम्भीर सरकारप्रति अमेरिकाको समेत चासो रहेको खबर बीबीसीमा उल्लेख छ। अमेरिकी अधिकारीहरूले रुसी सेनामा रहेका नेपालीहरूबारे त्रासदीपूर्ण विवरणहरू आइरहेको भन्दै त्यस्तो भर्ती रोक्न कठोर कदम चाल्नु आवश्यक रहेको समेत बताएका छन्। विदेशी सेनामा नेपालीहरूको भर्नाको विषय नेपालमा पनि विवादित रहेको छ। अमेरिकाले कुनै समय नेपालको सैन्य शक्ति समेत प्रयोग गर्न चाहेको तथ्य समेत बाहिरिएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध जोडे लगत्तैको एउटा महत्वपूर्ण दस्तावेजमा संयुक्त राज्य अमेरिकाले गोर्खा सैनिकको ख्यातिको चर्चा गर्दै नेपालको सैन्य जनशक्ति आफू र आफ्ना साझेदार मुलुकहरूलाई उपलब्ध हुने सुनिश्चितताको प्रयास गर्नुपर्ने धारणा समेत राखेको पाइएको छ। सन् 1950मा अमेरिकी विदेश मन्त्रालयले उक्त नीतिगत दस्तावेज तयार पारेको थियो। नेपालमा गैर कम्युनिस्ट सरकार शक्तिमा रहने र सोभियत संघ अनि उसका समर्थक मुलुकहरूको विपक्षमा उभिएर लोकतान्त्रिक पश्चिमा दृष्टिकोणप्रति प्रतिबद्ध सत्ता काठमाडौँमा रहोस् भन्ने अमेरिका चाहन्थ्यो। अमेरिकाले उक्त धारणा राख्नु अघि र पछिका वर्षहरूमा नेपालले गोर्खा भर्तीको परम्परालाई कायम राख्दै ब्रिटिश र भारतको सेनामा आफ्ना युवाहरूलाई भर्ना हुन दिने नीति कायम राखिएको थियो। अमेरिकी विदेश मन्त्रालयले सन् 1950 को अगस्त 28मा अनुमोदन गरेको नेपालसँगको कूटनीतिक सम्बन्ध बारेको नीतिगत दस्तावेज सुरुमा गोप्य राखिएको थियो। सन् 1947मा नेपाललाई मान्यता दिएको अमेरिकाले 16 वर्ष काठमाडौँमा वाणिज्य तथा मैत्री सम्झौता गरेको थियो। सन् 1948मा आएर अमेरिकी र नेपाली प्रतिनिधिहरूले काठमाडौँ र वासिङटन डीसीमा ओहदाको प्रमाणपत्र बुझाएका थिए। अमेरिकी विदेश मन्त्रालयको सन् 1950 को दस्तावेजमा विदेशी सेनामा कार्यरत नेपाली सैनिकहरूबारे पनि चर्चा गरिएको छ। नेपाल विश्वकै चर्चित लडाकु जाति गोर्खाहरूको ठाउँ हो। अन्तर्राष्ट्रिय सम्झौताहरूका आधारमा नेपाल सरकारले आफ्नो लडाकु पुरुषहरूलाई भाडाका सैनिकका रूपमा खटाउँछ, जो अहिले भारत सेना र ब्रिटिस साम्राज्यवादी सेनामा खटिन्छन्। हामीले नेपालको जैविक सैनिक जनशक्ति आफ्नो वा हाम्रो साझेदारहरूका लागि उपलब्ध हुनेछ भनेर आश्वस्त हुनुपर्छ, प्रयास गर्नुपर्छ उल्लेख गरिएको छ। तत्कालीन नेपालको स्वतन्त्रतालाई ब्रिटेनले स्वीकार नगरेको भए पनि सन् 1857को भारतीय विद्रोह दबाउन नेपालका शक्तिशाली प्रधानमन्त्री जंगबहादुर राणाले फौजसहित मद्दत गरेपछि ब्रिटेनले नेपाललाई विशेष हैसियत दिएको थियो। ब्रिटेनपछि नेपालसँग कूटनीतिक सम्बन्ध गाँस्ने दोस्रो मुलुक बनेको अमेरिकाले काठमाडौँमा राजदूतावास भने सन् 1958मा मात्रै खोलेको थियो। तर सन् 1950मा अमेरिकी विदेश मन्त्रालयले तयार पारेको दस्तावेजले त्यस बेलाको नेपालको सरकारलाई संसारकै निरङ्कुश मध्येको एक भनेको थियो। सरकारी निकायहरूलाई बिस्तारै लोकतान्त्रिकरण गर्दा त्यसले नेपालको स्थायित्वमा योगदान पुर्याउन सक्ने भन्दै अमेरिकाले त्यति बेलाको नेपाल सरकारलाई सबै प्रकारका कम्युनिस्ट गतिविधिप्रति सचेत तुल्याउनु आफ्नो नीति हुने उल्लेख गरेको थियो। राणा शासनकाल अन्त्य हुन लागेको उक्त समयमा जननिर्वाचित सरकार गठन गरिनुपर्ने माग उठिरहेको थियो। अमेरिकाले सन् 1948मा ल्याइएको तर कार्यान्वयन नभएको संविधानलाई व्यवहारमा लागू गर्न प्रोत्साहन गर्ने नीति अँगालेको थियो। सुरुदेखि नै संयुक्त राष्ट्रसंघको सदस्यका लागि नेपालले दिएको आवेदन स्वीकार गर्नुपर्ने पक्षमा अमेरिकाले आफूलाई उभ्याएको थियो। सन् 1949को फेब्रुअरीमा नेपालले संयुक्त राष्ट्रसंघको सदस्यताका लागि निवेदन दिएको भए पनि सोभियत संघको भेटोका कारण त्यो अस्वीकृत भएको थियो। अमेरिकी विदेश मन्त्रालयले मस्को उक्त नीतिले नेपाली नेताहरूलाई दुखी तुल्याएको भन्दै केही समय सोभियत संघसँग नेपालको कूटनीतिक सम्बन्ध गाँस्ने सम्भावना नदेखेको उल्लेख गरेको थियो। सन् 1955 को डिसेम्बरमा आएर मात्रै नेपालले राष्ट्रसंघको सदस्यता पाएको थियो र सन् 1956मा आएर नेपाल र सोभियत संघले कूटनीतिक सम्बन्ध कायम समेत गरेका हुन्। सन् 1950 को अमेरिकी दस्तावेजमा अमेरिकी विदेश मन्त्रालयले कूटनीतिक सम्बन्ध कायम भए पनि नेपाल सरकारसँगको आफ्नो सम्पर्क नियमित नभएको जनाएको थियो। भारतमा शासन गर्ने इस्ट इन्डिया कम्पनीसँग नेपालको पटक पटक लडाईँ भएको थियो। सन् 1814मा सुगौली सन्धि भएपछि ब्रिटेनले नेपालमाथि अतिक्रमणको प्रयास गरेको थियो। उक्त सन्धिकै आधारमा ब्रिटिस सेनामा गोर्खा भर्ती सुरु भएको हो र भारत स्वतन्त्र भएपछि ब्रिटेन, भारत र नेपालले त्रिपक्षीय सन्धि गर्दै त्यसलाई निरन्तरता दिँदै आएका छन्। अहिले रुस वा युक्रेनमा पुगेका नेपालीहरू बिचौलिया मार्फत ती देशका फौजमा पुगेपछि नेपालले संवैधानिक ढंगले कुनै पनि विदेशी सेनामा आफ्ना नागरिक पठाउन काम रोक्नुपर्ने बताएका छन्। कम्युनिस्ट पार्टीहरूले यो कुरा बेला बेला उठाउँछन्, तर उनीहरूले नै सत्ताको नेतृत्व गर्दा गम्भीर रूपमा यो विषय उठाएको पाइँदैन। कोही पनि व्यक्तिगत तहबाट त्यसरी विदेशी सेनामा काम गर्न पुगिसकेको अवस्थामा तिनको कानूनी अधिकार सुनिश्चित गर्न नेपाल लाग्नुपर्ने समेत विज्ञहरूको तर्क छ। तर कूटनीतिक मामिलालाई नजिकबाट निहाल्ने कतिपय विज्ञहरू सम्झौताका आधारमा जारी रहेको सैनिक भर्ती र हाल रुस, युक्रेन र अन्य देशका सेनामा नेपालीहरूले काम गरिरहेको विषयलाई फरक ढंगले हेर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै 200 भन्दा बढी नेपाली युवाहरू रुसको सेनामा काम गरिरहेको उल्लेख गर्दै तिनलाई नेपाल फर्काउनु पर्ने माग समेत गरेका छन्। केही समय पहिले नेपालको परराष्ट्र मन्त्रालयले क्रेमलिनलाई एउटा कूटनीतिक नोट नै पठाउँदै परम्परागत रूपमा सम्झौता भएका देशहरू बाहेक अन्य देशहरूका सेनामा नेपाली नागरिकलाई भर्ना हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको उल्लेख गरेको छ। उक्त कूटनीतिक नोटमा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न वा कुनै पनि नेपाली नागरिकलाई भर्ना भएको भए तत्काल नेपाल फर्काउन रुस सरकारसँग माग गरिएको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।